हे बाजे, हे बुढा, सुतिराखे अहिलेसम्म, उठ्नु पर्दैन, जाऊ न, नाग लिएर आऊ नाग। र बुढा आँखा जुर्मुराउँदै उठे, बुढा गए, बुढा फर्केर आए, छैन नाग त सिद्धियो, तस्बिरै सिद्धियो, सिद्धियो। यो पटक धेरै बनाएको थिएन, पानीले गर्दा पनि। अब यो सरकारले पनि के के ट्याक्स लगाएको छ। कसलाई पठाउँ त? कान्छालाई पठाउँ, कान्छालाई मोटरसाइकल दिएर पठाउँ, म चिया खान्छु एकछिन तल। त्यो कान्छा जान्छ, कान्छा फर्केर आउँछ, कान्छाले भन्छ, महारानी साहेब, मैया साहेब, रानी साहेब, नाग त 3000 जाने मात्रै छ रे बजारमा, एउटाको 3000 त्यस्तै भन्छ। ओ राम, मलाई त नाग कतिवटा चाहिन्छ, मूल ढोकामा एउटा चाहियो, ग्रिलवाला ढोकामा एउटा चाहियो, त्यसपछि त्यो हरेक ढोकामा चाहियो, बाहिरिया ढोका, भित्रिया ढोका, पूजा कोठा, हिसाब गर्दा मलाई त 10वटा त चाहिन्छ। दिनुहोस् न त पैसा, म लिएर आउँछु 30,000। ओहो, कन्सेसन गरेर ल्याएन बाबु, जा, तँलाई 2000 रुपियाँ दिन्छु, 20,000 रुपियाँ। जान्छ नाग लिनलाई, फर्केर आउँछ। अब यसरी हामी डराई डराइकन नागको पूजा गर्दछौँ, नाग टाँस्नै पर्ने। अनि त्यसमा पण्डितजी एउटा आउँछ, 2 पाटे, 4 पाटे, 5 पाटे, उसले आएर यो गर्नै पर्छ, दुध चढाउनै पर्छ, सुनको सिक्का राख्नै पर्छ, उसले आफ्नो छोड्छ बिचमा। He is just a mercenary. Most of them, of course, due regards to our Panditjis, they have done good work. With all due regards to Panditjis and this Karmakandawalas, they have done good work, but at times they are also maybe have to attend to several houses. नाग पञ्चमीको दिन हामी कमाउने त हो नि, त्यो 50वटा घर भ्याउनु पर्ने होला। यस प्रकारले यो नागको पूजा हुन्छ। नागको पूजा किन गरिन्छ, तपाईँ किन गर्नुहुन्छ, तपाईँलाई थाहा छ कि छैन? त्यो तस्बिरहरू टाँस्नुहुन्छ, गोबर लगाउनुहुन्छ, त्यसमा धुम्बो लगाउनुहुन्छ, घन्टी बजाउनुहुन्छ, आरती गर्नुहुन्छ। अनि तपाईँ रातभर त सुत्नु भएको छैन आज, किनभने नाग पञ्चमीमा गरेन भने त नागले आएर डस्छ, डसेपछि त प्राण जान्छ। सबैलाई प्राणकै महिमा छ, सबैलाई जिन्दगीकै महिमा छ। एकछिन विचार गर्नुहोस्, एकछिन विचार गरौँ। आखिर मर्नु त सबैलाई पर्छ। धेरै उदाहरणहरू छन्, यसमा कोट गर्ने हो भने, यसमा अङ्कित गर्ने हो भने आखिर मर्नु सबैलाई पर्छ। तपाईँ किन दौडादौड गर्नुहुन्छ? पूजै गर्ने भए, सम्झिने भए राम्ररी सम्झिनुहोस्। अब कथा के छ त भन्दाखेरि परीक्षित भगवानलाई तक्षक नागले टोक्यो। यो त प्री अरेन्ज थियो। तपाईँहरू कथा पढ्नुभयो भने कथा सारा सुनेपछि उसले टोक्ने भएपछि उसको मृत्यु हुने, यसरी परीक्षितको मृत्यु भयो। तर छोरालाई चित्त बुझेन। छोराले के गरे भने एउटा ठुलो यज्ञको रचना गरे, यज्ञको उसले अर्गनाइज गरे। त्यो यज्ञमा भएभरका श्रापलाई लगेर मारिदिने। तक्षक नाग, बासुकी नाग, कर्कट नाग। कर्कट नाग गएर इन्द्र भगवानसँग गएर लुकेर बस्दाखेरि तैपनि त्यो ज्वाला, त्यो होमको ज्वाला यस्तो कडा थियो, यस्तो अट्र्याक्टिभ थियो, चुम्बक जस्तो। त्यस हिसाबले उनीहरू पनि अट्र्याक्ट भएर आइपुगे। तक्षक नाग पनि होम भयो। एउटा कथा यो। अर्को कथा के छ त भने श्री गोविन्द गोविन्द ग्वाला गोविन्द ग्वाला गोविन्दम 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 यी गर्छ नि इस्कनवालाहरूले, गोविन्दम गोविन्दम गर्छन्। हाम्रा साथीभाइहरू नभनौँ, सबैजना यो पढेर उनीहरू बडा हर्षित हुन्छन्, आफू पढ्दैनन्। उसले जे भने वाह वाह गरेर त्यो डम्फु बजाउने अथवा त्यो छिङछिङ बजाउने हुन्छ नि, किडिङ किडिङ बजाउने, त्यो बजाएर टुप्पी उनीहरू राखेका छन्। हामीले टुप्पी राख्न छोडिदियौँ, केही छैन, टुप्पी is not very important. मैले भन्न खोजेको पोइन्ट के त भन्दा एउटा कथा थियो। अर्को कथा के त भने श्रीकृष्ण महाराजको बाल्य अवस्थामा उहाँको त्यो भकुन्डो नदीमा खस्यो, समुद्रमा खस्यो। खसेपछि अरूले भने नजाऊ तिमी, त्यो त गहिरो छ। कृष्ण भगवानले भन्नुभयो होइन होइन, यो ल्याउनै पर्छ मैले। उहाँ हाम फाल्नुभयो, नागसँग उहाँको टकरार भयो, नागसँग टकरार भयो, घन्टौँसम्म चल्यो, दिनौँसम्म चल्यो। र फाइनली गएर अब कृष्ण भगवान त कृष्ण भगवान, हामीलाई त्यो गर्न खोजेको, हाम्रो मनमा काँड छोडेको हो। त्यो काँड छोडेको, विषालु काँड छोडेको के त भन्दाखेरि यो भगवानको रूपलाई हाम्रो आस्था डेभलप गर्नलाई उसलाई पावरफुल देखाइन्छ, उसलाई एकदमै ओम्नी प्रेजेन्ट, ओम्निसिएन्ट एन्ड ओम्निपोटेन्ट देखाइन्छ। त्यही देखाएको छ कथामा पनि। यसरी आएपछि बिचरा नागले सरेन्डर गर्छ। कालिया नाग यसरी पनि यो हुन्छ नागको पूजा। र मैले अर्को कुरा जोड्न खोजेको साइन्टिफिक कुरा के त भन्दाखेरि, जहाँ साइन्टिफिक पनि नभनौँ, general knowledge, common general knowledge which is acceptable, which is the truth. संसारमा कुनै पनि ठाउँमा, धेरैजसो देशमा नाग सर्प पाइन्छ। सर्प नपाउने ठाउँ आइसल्यान्ड, सर्प नपाउने ठाउँ न्युजिल्यान्ड, सर्प नपाउने ठाउँ आयरल्यान्ड, सर्प नपाउने ठाउँ अन्टार्क्टिका एन्ड आर्टिका। बाँकी सबै ठाउँमा सर्प पाइन्छ, विभिन्न प्रकारको स्पेसिजहरू हुन्छन्। यसमा त अब हाम्रो यतापट्टि प्रान्तमा आउने हो भने, हाम्रो प्रान्ततिर आउने हो भने तपाईँहरू हेर्नुहोस्, cobra, Goman, the Raja, the king of the snakes. Yes, Goman carry the most potent poison. त्यसपछि गएर हाम्रो आउँछ अर्को यो धामन भन्ने साँप हुन्छ। त्यसपछि हाम्रो हुन्छ भाइपर, धामन भाइपर। त्यसपछि हाम्रो हुन्छ करेट अर क्रेट। खास गरिकन यो हिली एरियामा भन्दा, पहाडी इलाकामा भन्दा यो प्लेन एरियामा, तराई एरियामा यो के भन्छ, यो साँपको बढ्ता हुन्छ, उनीहरूको हेबिटेट हुन्छ, उनीहरू त्यहीँ बस्छन्। अघि उनीहरूले त्यो पोइजन किन चाहियो उनीहरूलाई भने त्यसले हिर्काएर त्यो आफ्नो खानेकुरा, अब कुनै बेला मुसा हुन्छ, मैले धेरैचोटि देखेको छु मुसालाई कसरी साँपले निलेको हेर्दाखेरि बडा बडा डरलाग्दो हुन्छ। यहाँहरूले देख्नु भएको छ, त्यो बिस्तारै बिस्तारै साँपले त्यसलाई यसरी पक्रेर राख्छ, बिचरा मुसा छटपटाउँछ छटपटाउँछ, तर उसले निल्दै त्यो देखिन्छ बाहिरबाट, उसको शरीरको आकृतिको बाहिरपट्टि त्यो बिस्तारै बिस्तारै भित्र गएको साँपको त्यो पनि छ। हेर्नुहोस् है, यसरी साँपलाई सम्झने आज दिन अब अर्कोतिर साँपले टोकेपछि कति मान्छे मरेका छन् भन्दाखेरि संसारभरिको हेर्ने हो भने स्ट्याटिस्टिक्स, मर्ने पनि हुन्छन् एक थरी, एक थरी के हुन्छन् एम्पुटेट गरेर उनीहरूलाई बचाउनको लागि शरीरको भाग जहाँ टोकिएको छ त्यो नै उडाइदिनु पर्छ। र टुर्निकेट भन्ने एउटा हुन्थ्यो, साँपले टोक्यो भने टुर्निकेट लगाउनु। र हामी पनि शिक्षकको नाताले त्यही सिकाउन खोज्थ्यौँ विद्यार्थीलाई। फटाउ विद्यार्थीहरू हुन्छ नि, तिनीहरूले भन्थे सर साँपले मुखमा टोक्यो भने घाँटीमा टुर्निकेट लाउने हो, साँप फलो देश औँलामा टोक्यो भने हातमा लगाउनुहोस्, टोमा टोक्यो भने खुट्टामा लगाउनुहोस् है त, ताकि त्यो विष शरीरमा ऊ नहोस्, फैलियोस्। तर त्यो गयो अब। तर यिनीहरूले मलाई जिस्काउँथे के भनेर भने, सर साँपले घाँटीमा टोक्यो भने, साँपले नाकमा टोक्यो भने घाँटीमा टुर्निकेट लगाउने, बुझ्नुहुन्छ के भनेको? It's a joke अब। र यसरी चाहिँ साँपहरूले टोक्ने भनेको संसारभरिमा 7 देखि 8 लाख जस्तो केस हुन्छ, तीमध्ये 40,000 जस्तो मर्छन्, उनको डेथ हुन्छ र फर्दर अर्को 60,000 जस्तोको एम्पुटेट गर्नुपर्छ, उनीहरूलाई विकलाङ्ग बनाउनु पर्ने हुन्छ, अरू उपाय हुँदैन। अब WHO को पनि तपाईँ डेटा हेर्नुहोस्, WHO ले पनि यसमा अभियान सुरु गरेको छ। तर प्रब्लम के छ भने त्यो जुन साँपले टोकेपछि दिने औषधिमा त्यो एन्टिजेन जुन हुन्छ नि, जो एन्टिबडी जुन रेडिमेड हुन्छ, त्यो एन्टिबडी बनाउन अत्यन्त गाह्रो। किनभने हाफकिन इन्स्टिच्युटको नाम यहाँहरूले सुन्नुभयो होला। हाफकिन भन्ने एउटा साहेब थिए, ब्रिटिस थिए, अङ्ग्रेज थिए, उनले आएर बम्बईमा सुरु गरेको, त्यहाँ अहिले पनि बन्छ इन्डियामा। र यसमा के भनेदेखि हरेक साँपको जुन विषको प्रकृति हुन्छ त्यो फरक हुन्छ, धामनको फरक हुन्छ, क्रेतको फरक हुन्छ है, त्यस्तै कोब्राको झन् फरक हुन्छ। अब संसारभरिको त कुरै छोड। त्यसकारण सबैलाई मिल्ने प्रकारको औषधि बनाउन सकिँदैन। पोलिभ्यालेन्ट एन्टिजेन भन्छ अङ्ग्रेजीमा, त्यो बनाउन गाह्रो हुन्छ। त्यसको फेरि कस्तो हुन्छ भने सेल्फ लाइफ भने बुझ्नुहुन्छ, सर्ट हुन्छ, त्यसलाई एकदम प्रिजर्भ गरेर राखेन भने चेट खान्छ। अब साँपले टोकेपछि त्यो लगाउन सक्यो भने कतिको उत्पादन ऊ हुन्छ, उत्थान हुन्छ। हामीले पनि हेरेको, मैले बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्समा काम गर्दाखेरि मैले पनि धेरै केस देखेको छु। यो टोकेपछि, यो कोब्राले टोकेपछि, धामनले टोकेपछि, यो करेतले टोकेपछि जनरली त्यो टाइम is very important. टोकेको टाइम र उपचार गर्ने त्यो जुन बिचमा जति त्यो हुन्छ नि, जति फासला हुन्छ त्यति नै खतरा बढी हुन्छ बिरामीलाई जसले टोकाइ खायो।
यसरी मैले पनि धेरै केस देखेको छु। अब त्यो गर्न सकियो भने बचाउ पनि हुन्छ कसै कसैको, तर mortality rate is very high, number one. Number two, polyvalent antigen बनाउने कुरामा lot of difficulty, not only यो होइन, यो हाम्रो यो बनावटी होइन, वास्तवमा there is difficulty. र हाम्रो अर्कोतिर तपाईँ हेर्नुहोस्, नागलाई यसरी पनि हेरिन्छ, नागकन्या भन्नेहरू पनि छन्। एकछिन लामो हुन्छ सुन्ने भए। नागकन्या भने कुनै बेला यो महाराजले, कुनै बेला यो बादशाहले केटीहरूलाई पालेर राख्थ्यो र त्यो केटीहरूलाई, राम्री राम्री केटीहरूलाई आफ्नो हारेममा राख्थ्यो। तिनीहरूलाई सर्पले बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर टोकाउँथ्यो र टोकाउँदै गएपछि उसकै शरीरमा त्यो विष उत्पादन हुन्थ्यो र उसको दुश्मन, यो बादशाहको कोही दुश्मनलाई उसले फिनिस गर्नु छ विदाउट एनी ट्रेस, र त्यो केटीलाई पठाइदिएपछि उसले गएर उसलाई किस मात्रै गर्यो भने पनि the other guy will die. त्यसलाई भन्छन् विष कन्या। यसको पनि इतिहास छ हाम्रो पौराणिक उसमा, पौराणिक अभिलेखहरूमा हेर्नु होला, पढ्नु होला, इन्ट्रेस्टिङ। अब यो नाग मन डोले तन डोले मेरा दिल का गया करार रे। This supposed to be the famous snake song, हिन्दुस्तानको धेरै पुरानो वैजयन्तीमालाको। यो गानाको टुक्रा राखिदिन्छु, अब टाइम चाहिँ धेरै छैन, तैपनि हेर्नु होला, मन लागे नमन लागे केही छैन। मैले आफ्नो बनाउने मेरो काम हो, मैले नाग टाँसिनँ, यो बनाएर नाग टाँसे जस्तै गरेँ नि।
Nice.